हेलो गाइस, आज चाहिँ हामी कहाँ जाँदैछौँ भिडियो हेर्दै गर्नुहोस् है।
यो कसरी मिलाएको तिमीले? यो पनि राम्रो मिलाएछ त हौ। ओइ कहीँ जानु छ भने त यी सबैजना तैनात काम।
यहाँ चाहिँ मेरो भाइ ओछ्यान मिलाउँदैछ। कहीँ जानु पऱ्यो भने चाहिँ यसरी ओछ्यान मिलाउँछ। घरमा बस्दाखेरि चाहिँ फेरि काम छुनु नै मान्दैन। हेर्नु।
यो बोकिदिन्छु ल गाडीमा खानु तिमीहरू।
हुन्छ,
हलुवा बनाइदिन्छु, हलुवा बोकिदिनु कि खाने?
खान्छु।
खानेकुरा पनि पकाएर बोकेको छु। ट्रिजा फ्यामिली चाहिँ अब लागेको है। ब्याग बोकेर गएको के गर्नु?
ड्रइङ गर्नुको लागि
ल है, आज चाहिँ ट्रिजा फ्यामिलीको धेरै दिन पछाडिको आउटिङ हो। अन्त हामी चाहिँ कता जाँदैछौँ, के गर्दैछौँ, अनि तपाईँले भिडियो हेरिदिनुहोस् होला। हामी चाहिँ आज डक्टर देखाउन आएको नि त खासमा चाहिँ। भित्र तिमीलाई कसो गर्नु लाग्यो एक्सरे गर्दा? डक्टरले के नखानु भनेको छ?
जङ्क फुड प्याकेटको कुरा।
छोरीको डक्टर देखाइसकिसकेर चाहिँ हामी चाहिँ उसको एक्सरेहरू सक्यौँ, एक्सरेहरू गऱ्यौँ। त्यहाँदेखि चाहिँ हामी यहाँनिर मालबजारमा अर्को काम लिएर गएको छौँ।
हामी चाहिँ आइपुग्यौँ। कहाँ आइपुग्यो भाइ? तपाईँ बजार।
हामी मालबजार आउनुको कारण चाहिँ अर्को पनि थियो नि त, मेरो चस्मा बनाउनु पर्ने थियो। अस्ति सिलगढीमा चाहिँ आँखाको डक्टर देखाइसकेको थिएँ, तर चस्मा चाहिँ बनाउनु भनेको थियो, चस्मा चाहिँ बनाएको थिइनँ। अन्त अहिले चाहिँ निकै फोनमा भिडियो एडिट गरेकोले गर्दाखेरि चाहिँ आँखा चाहिँ एकदमै बेसी दुख्न थालिसकेको थियो। त्यही भएर आज चाहिँ नानीलाई डक्टर देखाउँदै आफ्नो पनि आँखाको चस्मा बनाउँछु भन्दै थिएँ। अनि यहाँनिर अब चस्मा मात्रै बनाएर भएन, अलिकति अनुहारमा सुहाउने पनि हुनुपऱ्यो। अन्त कुन चाहिँ लाउनु भन्दै म चाहिँ यहाँ ट्राई गर्दै थिएँ। अन्त लास्टमा चाहिँ यसले पो अलिक सिम्पल पनि रहेछ, सुहायो पनि हो भनेर चाहिँ यही फाइनल गरेँ। हो साथीहरू, कस्तो देख्यो कमेन्ट गरौँ।
आएको छौँ, तर यहाँ ट्रिजाको चाहिँ हल्का फुल्का सपिङ हुँदैछ। यता छिटो छिटो यहाँ होला नि, भन्न न भैया, लिप ब्रस है, लिप ब्रस।
यो लिप ग्लस। बाबा
ल हेर्न अन्त
यो
निकाल निकाल
ओठ फुट्दाखेरि लाउने बाबाले।
कसले किनिदिएको त्यो तिनवटा एक एक मिटर?
तिनवटा एक एक।
भाइ
ट्रिजा चाहिँ बाहिर बसेको कारणले गर्दा, बाहिर बसेर पढेको कारणले गर्दाखेरि उसलाई चाहिँ घरिघरि बजारहरू ल्याउन पाउँदैन, मिल्दैन नि त। त्यही भएर उसलाई कतिवटा सामानहरू चाहिने भइरहेको थियो। अनि त्योहरू गर्नको लागि पनि एकछिन हामी बजारहरू पस्यौँ। त्यसपछि ट्रेन्ड्समा पनि हामी पस्दैछौँ है। भोक लागेर भुइँमा चुवा पुगिसक्यो।
अब चाहिँ बाबाकोबाट
खाना चाहिँ राम्रो रहेछ नि, तर अलिक सर्भिस ढिलो। बिरयानी मन परेन। बिरयानी अर्डर गरेको थियो, उसले मन नपराएर फेरि पनि चिकन राइस चाहिँ खाँदैछ। चिकन राइस चाहिँ, चिकन चाहिँ दामी एकदम, बिरयानी चाहिँ एकदमै बेसी ओइली। हामी चाहिँ यहाँनिर चाल्सादेखि अलिक अगाडि खोनिया मोड छ। खोनिया मोडदेखि चाहिँ उँभो उयो चक्रामणि, कुमानी, झोलुङ, बिन्दु जलढकापट्टि हामी चाहिँ जानुपर्छ। बाटो रङ्गो जाने बाटो चाहिँ यही हो। यो के हो? हामीले यहाँनिर बाटोमा के देख्यौँ? के हो यो? हामी चाहिँ अब फर्केको सिधै रङ्गु नगएर चाहिँ हामी चाहिँ सिधै परेङटार आयो छोरीलाई छोड्नु पिजी रुममा। कस्तो हुँदैछ तिमीलाई अन्त आज कस्तो भयो? मजा आयो? डक्टर देखायो, के के किन्यो भने आज अन्त?
के किन्यो?
पिलो कभर किनिदियो, अन्त
पिलो कभर किन्यो, लिप ग्लस।
अन्डरवेयर, साबुन। छोरीलाई परेङटार छोडेर चाहिँ हामी रङ्गु फर्क्यौँ।